ब्रेडसँगै दुध पनि दिएको छ साहुले। सो एउटा रमाइलो कुरा चाहिँ के छ भने हाम्रो बोस अर्थात् साहु चाहिँ बडा रमाइलो हुनुहुन्छ होइन। जहिले पनि बिचबिचमा कोरियन छोडेर इङ्ग्लिस बोल्दै हुन्छ, यसो मजाको होइन, फनी इङ्ग्लिस, अनि मजा आयो। बाहिर बसेर मजाले लन्च भइरहेछ। Good morning, good morning guys, good morning from Korea. अनि आज चाहिँ म हाम्रो बिदाको दिन एग्रिकल्चरतिर काम ट्राई गर्नु पऱ्यो भनेर होइन, आज पार्ट टाइम जबतिर आएको। अनि हुन त हाम्रो यो बोसकै एग्रिकल्चर एरिया हो, सो त्यही भएर हामी आएको। अनि मेरो हातमा देख्न सक्नुहुन्छ हँसिया। अनि मेरो काम चाहिँ आज यो बारीको साइडतिरको जुन ठुल्ठुलो घाँसहरू हुन्छन् नि सुकेको, त्यसलाई काट्ने अनि त्यो सफा गर्ने। अनि दुईजना दाइहरू पनि छन्, उहाँ चाहिँ अहिले बिरुवा रोप्दै हुन्छ। अनि हामीसित 8-10 जना थाइल्यान्डको टिम पनि छ, केटाकेटीहरू मिक्स गरेर। अनि I'm super duper excited आजको कामको लागि। अनि फर्स्ट टाइम भएर कोरियामा आइसकेपछि आफ्टर लगभग लगभग 4 सालपछि एकदम घर आइस जस्तो काम गर्न पाउँदा एकदमै ह्याप्पी। अनि अहिले नयाँ काम गर्न पाउँदा कस्तो एकदम एक्साइटेड छु। अनि भ्लग पनि सुट गरिरहेको छु। I think एकदम इन्जोएबल छ। अनि मोमेन्ट होइन, कस्तो रमाइलो, गाउँघरकै सेम के म कोरियामा छु जस्तै लागिरहेको छैन। अनि यो हँसिया टेक्नोलोजी देख्न सक्नुहुन्छ, जे होस् विकास हाम्रो जस्तैबाट सुरु भएको हो कोरियामा पनि। लाइक अब हँसिया छ, कोदालोहरू सेम छ, साबेल अब होइन, सबै कुरोहरू त्यही जस्तो टेक्नोलोजी बिस्तारै अगाडि बढ्दै होइन, आधुनिकरणतिर त बढेको मात्रै हो, बाँकी सेम छ। अनि बिरुवाहरू रोप्न पनि मजा आइरहेको छ, सबै मिक्स मिलेर ठ्याक्क त्यो मिटर को डोरी हुन्छ, त्यसमा रोप्ने हो। अनि म चाहिँ यो जम्मै बारी फाँडेँ अनि साइडको फोहोरहरूलाई चाहिँ होइन त्यहाँ परतिर लाने अनि काट्ने, सानो सानो बिरुवाहरू जो साइडतिर खेतको आलीहरूतिर त्यहाँतिर काट्ने। अनि एकदम सुपर डुपर एक्साइटेड भयो। अलिक चिसो चाहिँ छ बाहिर, अनि मर्निङ टाइम भएर बिस्तारै घाम परिरहेको छ, मेबी अलिक चिसो कम होला। I'm enjoying. So बिस्तारै घाम लागिरहेछ अनि बिस्तारै गर्मी पनि चिसो कम भइरहेछ भनौँ, गर्मी त के हुन्थ्यो चिसोमा। अनि घन्टा जति भयो काम गरिरहेको, अनि एकदम अलग्गै न्यू फिल भइरहेछ होइन, कस्तो एकदम गाउँघर जस्तै काम। अनि सबै कुरो के छ अब हँसिया छ होइन, अनि यिनीहरूलाई काट्ने मजाले, अनि यो साइड साइडतिर भएको जम्मै क्लिन गरेर अनि एक साइडतिर फाल्ने कामै त्यही हो आज दिनभरिको। प्रायः जसो एग्रिकल्चरतिर जस्तो नेपाली दिदीबहिनीहरूले गर्ने कामहरू अब यस्तो ठ्याक्कै घाँस जस्तो यसो सफा गर्ने काम चाहिँ ठ्याक्कै यही काम लगातार चाहिँ हुँदैन, तर अब बिचबिचमा जस्तो आफ्नो बारीमा गर्ने, जस्तै फिनिल हाउस बाहिरतिर यताउतिर प्लास्टिक हाउसतिर क्लिनिङ गर्नुपर्छ नि त। सो त्यो क्लिनिङ चाहिँ यस्तै हो, यसरी नै क्लिनिङ गरेर अनि त्यसपछि बिरुवा सार्ने, अब फिनिल हाउस बनाउने, अब जे पनि हुन्छ त्यो कृषिमा त्यो गर्ने हुन्छ। अब कामतिर लागिहालौँ फेरि है, कुरा गऱ्यो भने फेरि उता अब साहु छ, साहुले केही भन्न पनि सक्छ। सो आजको भिडियो अलिकति क्वालिटी चाहिँ लो हुनसक्छ, but definitely you will enjoy it.
पक्कै पनि भन्न सक्छ है यस्तो काम। I think जसले चाहिँ म्यानुफ्याक्चरिङमा हुनुहुन्छ उहाँलाई चाहिँ नयाँ एक्सपिरियन्स देख्न पाउनुहुन्छ, नयाँ म्यानुफ्याक्चरिङ मान्छेले कृषिमा काम गर्दा कस्तो फिल हुन्छ भनेर मैले त्यही फिललाई चाहिँ होइन यहाँ सेयर गर्न खोजेको। अनि एकदमै राम्रो अलग टाइपको, अघि नै भनिसकेँ मैले, अलग एक्सपिरियन्स भइरहेछ। सो दामी क्या, अब यत्रो 3.5 इयरपछि नयाँ काम गर्न पाउँदा एकदमै फुल्ली एक्साइटेड छु म आजको डेको लागि। सो हामी तिनजना चाहिँ दाईहरू दुईजना अनि म चाहिँ नेपालका नेपाली छौँ। अनि बाँकी सातजना चाहिँ चारजना केटी अनि तिनजना केटा चाहिँ थाइल्यान्डको छन्। हामी सबै मिलेर उनीहरू चाहिँ बिरुवा रोपिरहेछन् होइन। सो मैले अघि नै भनिसकेको थिएँ, मैले चाहिँ डेफिनेटली होइन आज फर्स्ट डे भनौँ न, एक लामो समयपछि अब रेगुलर घर जस्तो काम गर्नु पर्दा म चाहिँ एकदम न्यू, एकदम एक्साइटेड अनि मलाई चाहिँ सजिलो लागिरहेको छ। बट डेफिनेटली भन्नुपर्दा अब जुन चाहिँ रेगुलरली यस्तै काम गर्नुपर्छ आउटसाइडतिर मर्निङ टाइममा चिसोमा चाहिँ उहाँलाई चाहिँ एकदमै गाह्रो हुन्छ। यो चाहिँ मैले फिल गर्नु, मैले रेगुलरली मर्निङ यस्तैमा काम गर्नुपर्ने हो आउटसाइड भने त धेरै चिसो हुन्छ नि त। त्यही भएर उहाँले चाहिँ एकदम सेफ्टी पन्जाहरू अनि बुट्सहरू अनि तपाईँको राम्रो न्यानो ज्याकेटहरू त्यो चाहिँ लगाइराख्नु पर्दो एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ उहाँहरूको लागि चाहिँ। किनभने हामी त अब एकै दिन भएर चिसो अलिक बढी भयो भने फिल हुँदैन नि त्यस्तो फर्स्ट टाइम भएर। अनि यस्तै छ एग्रिकल्चरतिर पनि आज इन्जोय एक्सपिरियन्स, इन्जोय भन्दा पनि एक्सपिरियन्स, एग्रिकल्चरको कामलाई चाहिँ एक्सपिरियन्स भइरहेछ। अनि काट्दै यता ल्याउँदै यहाँ देख्न सक्नुहुन्छ मैले दुई तिनवटा मुठाहरू जस्तो बनाएर ल्याएर फाल्दै गरिरहेको छु, काट्दै गरिरहेको छु बिस्तारै। सो म चाहिँ यहाँ झाडी फाट्नेतिर लागिरहेको थिएँ अनि दुईजना हाम्रो मेम्बर चाहिँ यहाँ बिरुवा रोप्ने हो, यहाँ देख्नु भएको छ, यही बिरुवा रोप्ने हो होइन। अनि 9 बजी चाहिँ अब अहिले ब्रेकफास्ट टाइम छ, अनि ब्रेकफास्ट गरेर अनि त्यसपछि फेरि सुरु गर्ने काम। सो 8 बजीबाट सुरु गरेको, 9 AM। अनि अब भइरहेछ पानी, कफी, सरी ब्रेड, मिल्क होला मेबी ब्रेकफास्टमा। के भन्दै थियो अरे? सो ब्रेकफास्ट टाइम ब्रेड अनि दुध छ। उता थाइल्यान्डका साथीहरूले चाहिँ होइन घरबाटै बनाएर ल्याएर मजाले बसेर खाइरहेछन्। हामी चाहिँ अब फर्स्ट टाइम हो, हामी त्यस्तो आइरहने पनि होइन, त्यही भएर हामी त्यतिकै आएको मर्निङ टाइम। अनि यहाँ चाहिँ यहाँको साहुले ब्रेड अनि दुधहरू राखिरहेको थियो। अनि बिस्तारै चिसो कम भइरहेछ। मर्निङमा चाहिँ अलिकति क्लाउडी थियो अनि चिसो हुन्छ जस्तो थियो, अनि अहिले चाहिँ एकदम स्काई ओपन भयो अनि चिसो छैन, लगभग ठिक्क छ अहिले। अनि पछाडिपट्टि हाम्रो यो साहु हेर्न सक्नुहुन्छ, उहाँले पनि भिडियो खिच्दै हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ। इङ्ग्लिस चाहिँ घरिघरि बिच बिचमा इङ्ग्लिस चाहिँ दिइराख्नु भएको छ। अनि दाइ चाहिँ बिरुवा रोप्दै हुनुहुन्छ। दाइ कस्तो भइरहेछ दाइ बिरुवा रोप्नमा चाहिँ?
पहिला खाएर चाहिँ हाम्रो ब्रेकफास्ट टाइम हो। अगाडि चाहिँ हामीले रोपेको बिरुवाहरू चाहिँ ब्याकग्राउन्डमा उता पछाडि हेर्न सक्नुहुन्छ। साह्रै मजाले मौसमले पनि साथ दिएछ। हाम्रो साहुबा आज धेरै खुसी हुनुहुन्छ कि मौसमले साथ दिएको छ, यस्तो हुन्छ पछि हाम्रो बिरुवा यहाँको आज रोपेको भनेर एकदम उत्साहित छ। पाङ्रा लिएर चाहिँ ल खाइदेऊ भनेर भन्नुभएको छ है।
ओके, अब एकछिन खाएर अनि फेरि काम सुरु गर्ने हो। सो यो चाहिँ ब्रेडसँगै दुध पनि दिएको छ साहुले। हुनुहुन्छ यहाँ ग्लासहरू रियुज गर्नको लागि ग्लासमा नम्बरै हानेको छ, त्यही ग्लासलाई चाहिँ होइन रियुज गर्ने भनेर कस्तो दामी खर्च बचाउने साहु छ यहाँ। ग्लास पनि चाहिँ रियुज गर्ने भनेर। अनि यतापट्टि चाहिँ यो 1 2 3 4 5 लाइन, 5 लाइन बिरुवा रोपिसकियो। अब अझै बाँकी छ ठुलो फिल्ड। 1 2 3 4 5 6 लाइन भइसक्यो। सो एउटा रमाइलो कुरा चाहिँ के छ भने हाम्रो बोस अर्थात् साहु चाहिँ बडा रमाइलो हुनुहुन्छ होइन। Experience everything is new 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 भइरहेछ आजको दिन चाहिँ। अनि काम जारी छ घाँस काट्ने। सो यहाँनिर यो थुपारेको यही हँसियाले काटेको यो साफ गरेको घाँस अनि यतापट्टि पनि छ। यता लगभग लन्च टाइम हुन लाग्यो, यति चाहिँ गरेँ मैले। अब यताको यो भाग सकेर अर्को ठाउँमा बिरुवा रोप्न जाने हुन्। सो आफ्टर सो लङ बाहिर बसेर मजाले लन्च भइरहेछ, एकदम मजा आइरहेछ ओपन प्लेसमा होइन। जस्तो हाम्रो गाउँघरतिर जस्तो धान रोपाइ, जस्तो केही मकै गोड्ने यस्तो टाइपको एक्टिभिटिज हुँदाखेरि चाहिँ होइन यसरी बाहिर सबै मिलेर खाना खाइन्थ्यो, लाइक त्यस्तै भइरहेछ। जीवन दाइ छन् अनि म, हामीले चाहिँ थुक्पा स्टाइल हो, थुक्पा भन्नु मिल्छ, तर यसमा चाहिँ एडहरू जस्तै थुक्पामा नुडलहरू भेजिटेबल हुन्छ भने यहाँ चाहिँ सी फुड अनि भेजिटेबल दुई तिनवटा सी फुडहरू एड गरेको हुन्छ।
त्यही बाँकी टेस्ट त लगभग लगभग थुक्पा जस्तै आउँछ यसको, पिरो, एकदमै पिरो हुन्छ। हेर्दै रातो रातो छ। अनि यसपछि खाना खाइसकेर अनि फेरि त्यही बिरुवा रोप्ने कामहरू फेरि कन्टिन्यू हुन्छ। सो खाना खाइसकेपछि अगेन अब वर्कतिर, कामतिर लाग्नु पऱ्यो। यो ठुलै रोपिसक्यौँ हामीले, अनि एउटा अर्को एरिया छ रोप्नुपर्ने, त्यसपछि सकिन्छ आजको काम। थोरै छ यसमा चाहिँ। खाना खाइसकेपछि यहाँ थाइल्यान्डका मान्छेहरू स्टार्ट गरिसके काम। राइट गाइज, अहिले हामी भर्खरै लन्च गरिसकेपछि फेरि काम सुरु भयो। मेरो त के थियो, त्यही काम यहाँ छ काट्ने होइन। तल चाहिँ पानीको कुलो रहेछ, यो चाहिँ खेतमा लाउनुको लागि यो क्लिन गर्नु पऱ्यो। अनि त्यसपछि लगभग अब 5 बज्छ होला। अनि त्यसपछि यति हो आजको लागि काम। अनि दाइहरू चाहिँ उता सेम जो अघि यहाँ रोप्नु भएको थियो त्यस्तै रुख त्यो बिरुवा रोप्नु उता पल्लो साइडतिर जानुभएको छ। अनि thank you so much for watching this vlog. अनि मलाई चाहिँ एकदमै इन्जोय भयो, किनभने नयाँ काम, नयाँ एक्सपिरियन्स, कोरियामा एग्रिकल्चरतिर काम गर्दाखेरिको एक नयाँ एक्सपिरियन्सलाई मैले फिल गर्न पाएँ होइन, त्यो अनुभूति गर्न पाएँ। अनि एकदमै रमाइलो भयो आजको दिन। अनि सी you सुन, छिटै अब नयाँ भ्लगमा भेटौँला। Thank you.